घरहरूभन्दा धेरै त गाडी नै छ यार। हेर्नुहोस् न साथीहरू, यस्तो झोर जङ्गल छ है।
शङ्कर।
ठिक छ यार। हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। म पनि एकदमै सन्चै आरामै नै छु। अनि आज चाहिँ निस्किनु पर्ने हुन्छ, अब नयाँ रुममा जानुपर्ने हुन्छ। नयाँ रुम के कस्तो छ थाहा छैन, अब भिडियोमा देखिएको थियो त्यो अनुसारै थियो भने त राम्रै होला होइन। सो अब हामी रेडी भइसक्यौँ, अब यहाँबाट जानुपर्ने हुन्छ। यहाँ चाहिँ अब बाहिर निस्केको साथीहरू, ब्याग स्याग बोकेर टक्कसँगले मुख सुख धोएर हामी निस्किसक्यौँ। होटलबाट बाहिर निस्किसकेको। अब हिजो खाना खाएको पैसा त्यहाँ तिर्नुपर्ने छ, अनि अब रेस्टुरेन्टमा तिरेर टक्कसँगले जानुपर्ने हुन्छ अब नयाँ रुममा। पक्र न जाँठा, हेर न लडायो।
लडाएरै छोड्यो।
मजा पो आउँदो रहेछ हेर, अझै यसको उपरमा चढ्नु मिले टक्कसँग चढेर गयो भने। अहिले चाहिँ हामी यहाँ टक्क नेपाली रेस्टुरेन्टमा आइसकेको छौँ। नेपालको झन्डा टक्क हाम्रो सहरमाथि पुगिसकेको छ। अनि यहाँ चाहिँ खानेकुराहरू यस्तो अब जस्तै नास्ताहरूदेखि लिएर खानासाना सबै पाउँछ यहाँ चाहिँ। टक्क तपाईँहरू पनि यहीँ नजिक हुनुहुन्छ भने, नजिक हुनुहुन्छ भने टक्क आउनु होला, भिजिट गर्नु होला। त्यति गएर पैसा तिर्नुपर्ने छ, पैसा तिरेर जानुपर्ने छ है त साथीहरू। के पो गर्ने हो, नेपालको झन्डा हेर पर। सो अहिले चाहिँ हामी नेपाली पसल रेस्टुरेन्टमा आइसकेको छौँ, भित्र छिरिसकेको छौँ। हरि चाहिँ यहाँ बसेर के खाने के खाने भइरहेछ। हरिले चाहिँ मलाई यहाँ पैसा दिइरहेको छ आज टिप्स। के पो खाने हो? एभरेस्ट सगरमाथा यी पसलहरू दामी छ दाइहरूको। दाइसँग चाहिँ भेट हुन्न होला सायद। यहाँ देख्न सक्नुहुन्छ भित्र। के पो खाने हो खाजा? हामी के खाने? मोमो, चाउमिन, थुक्पा के खाने? जे भए पनि कम क्या ढिलो भइसक्यो, जानुपर्छ अहिले फेरि उहाँ काम यसो बुझ्नु पऱ्यो होइन के कसो गाइस। यसरी बसेर उभिएर मात्रै हुने, टन्न बरु खाना खाएर निस्किने कुरा पो भइरहेछ। सो
के छ
त्यो त औकातभन्दा बेसीको नखाउँ क्या, अहिले थप्यो भने त्यो 3000 पुग्छ। सो अब हामी खाना खान्छौँ, हामी थुक्पा चाउमिन केही खाँदैनौँ, अब खाना खान्छौँ हामी चाहिँ होइन।
दाइ, दुइटा खाना गरिदिनु न।
सो साथीहरू कुन चलम चलम भइरहेछ सरलाई।
यो चलाउँ कि यो चलाउँ कि यो चलाउँ कि,
अब
तर कुनै पनि राम्रो छैन।
सो गाइस हाम्रो चाहिँ खाना आइसकेको छ, अब ल्याम ल्याम हान्ने हो जो अनि त्यसपछिदेखि हामी चाहिँ दाइ थप खाना ल्याइदिनु है।
पापडबाट सुरु गरौँ झापड
होला सायद। तपाईँको नाम हरि हो दाइ?
क्या त्यो
अलि शङ्कर।
शङ्कर शङ्कर
एभरेस्टमा शङ्कर दाई भनेपछि
भनेपछि त सगरमाथामा शङ्कर,
सगरमाथामा शङ्कर, कैलाशमा शङ्कर।
कैलाशमा शङ्कर, ठ्याक्कै मिल्दो रहेछ त।
तपाईँ खानु त थोरै हालिदिनु है दाइ। बल्ल खाना खाइसक्यो, आनन्द भयो। अब दिनभरि कति आनन्द आउँछ। अब हामी चाहिँ अहिले अब खाना खाएर अब बाहिर निस्क्यौँ, पैसा सैसा तिरेर आज चाहिँ क्लियर भएर हामी चाहिँ अब यहाँबाट लागेको साथीहरू। हरिलाई यो एउटा उयो बोक्नु लगाएको पुरा मुख बिगार्दै बोकिरहेछ, के भन्नु नि यस्तो साथीहरू, चुतिया साथीहरू छ। सरी यार, मुख छरे कहिले।
म सोझो मान्छे यार। अहिले स्टेसन आइसकेको छौँ। अब बस कतिखेर आइपुग्छ भन्ने कुरा हो साथीहरू। अब यहाँदेखि ठक्क ओदना स्टेसन जाने हो। अब यो सहरलाई बिर्सँदै हामी अर्को सिटी सर्दैछौँ। सो साथीहरू फाइनल्ली बस आयो। बस आएर हामी चढिसक्यौँ। बस चाहिँ यहाँ टाइममा नआउने रहेछ साथीहरू, बिजोग हुने भयो, समयमा कहीँ पनि पुग्न नसकिने भयो जस्तो लाग्यो मलाई चाहिँ यहाँ ओकिनावामा। यदि समयमै पुग्नु छ भने चाहिँ आफ्नो साइकल अथवा स्कुटर चाहिँ हुनै पर्दो रहेछ, बाइक आफ्नो साधन चाहिँ हुनै पर्ने रहेछ साथीहरू। बिजोग भयो, के पो गर्ने हो। बल्ल बल्ल आयो, आधी घन्टा 45 मिनट पछि आयो बस पनि। सो अब हेरौँ कति बेला पुगिन्छ रुम। सो गाइस अहिले चाहिँ हामी बस स्टेसनमा आएर हामी दुईजना चाहिँ फाइट पर्दै निस्केर ओर्लेर हामी अब रुमतिर जाँदैछौँ। अरे यो त हामी हिँडेको बाटो जस्तो छ त है। अस्ति तिमीले उहाँ ठोकिएर यता बाइक गाडी जान्छ भन्ने ठाउँ जस्तो छ त।
ठोकिएर ए त्यस्तै छ त नि होइन?
सो अब हामी चाहिँ अब यहाँ चाहिँ आइसकेको छौँ हामी।
ए त्यही त रहेछ त।
हामी चाहिँ यो पहिले पनि आइसकेको ठाउँ हो। यो हरिलाई चाहिँ त्यति थाहा थिएन, त्यत्तिकै हिँडिरहेको छ हावा ताल्नु। सो अब हामी चाहिँ यहाँदेखि रुम 20 मिनट जति लाग्छ हिँडेर। अनि अब हामी चाहिँ जाँदैछौँ हामी रुम गएर अब नसुत्ने ठाउँ छ, निन्द्रा त लागिरहेछ, यसो आराम त गर्नु पऱ्यो खाना खाएपछि।
यो यता कि यता पो हो, सिधै होइन बसिरहेको।
अँ सिधै हो। सो अब यहाँदेखि हामी पारी जानुपर्ने हुन्छ साथीहरू। मेरो माइक त चार्जै सकेछ, अब त्यत्तिकै साउन्ड आउँछ कि आउँदैन थाहा भएन। गर्मी त यस्तो गर्मी छ, कस्तो ठाउँमा यो हैट, खोलाको छेउमै छ रुम पनि हो। अब नयाँ मान्छेहरू चाहिँ कोही नबस्ने रुममा हामीलाई बसाए जस्तो छ। सो गाइज हामी चाहिँ अहिले रुम नजिक नजिक आइसकेको छौँ। यसो हेर्नुहोस् त के देख्नुहुन्छ तपाईँ। घरहरूभन्दा धेरै त गाडी नै छ यार। घामले जाने बेला भइसक्यो, हल्लिया छ हल्लिया छ। रुम पुग्नु लाग्यो। अब रुम तपाईँहरूलाई म देखाइदिन्छु हाम्रो रुम ओकिनावाको। हेर्नुहोस् न साथीहरू, यस्तो झोर जङ्गल छ है हामी बस्ने ठाउँमा, के पो गर्ने हो, यस्तो गर्मी छ। अब चाहिँ सर्पा देखिन्छ होला, डरै लाग्छ सर्पा देखेर। खै बिजोग मिम्बी बिजोग पोखेरो बिजोग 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 बिजोग। हाम्रो सर यहाँ जाँदैछ। सो गाइस फाइनली रुमको ढोका चाहिँ खुलिसकेको छ साथीहरू। अब हामी रुमभित्र छिर्नेछौँ। ओइ ओइ ओइ। सो यहाँभित्र चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ यस्तो छ ठक्कसँगले। ल म चाहिँ यहाँ सुत्ने भएँ केटा।
ओहो
ल रुम चाहिँ ठिकै रहेछ। अब यहाँको रुम यति त ठिक रहेछ यार।
कपडा छ त नि, कपडा फेर्ने पनि रहेछ। के गर्नु यहाँभित्र?
ल यहाँ माथि पनि सुत्नु मिल्दो रहेछ। सो साथीहरू ल
यहाँबाट त म